My new video. र आज चाहिँ नयाँ दिन र नयाँ दिनको सुरुवात। अनि हिजो अस्ति चाहिँ जस्तै पानी परेको थियो, फेरि पनि ब्याक टु ब्याक ग्याङ। म चाहिँ भर्खरै कोटमा होइन, किनकि मौसम खुल्ला भइसक्यो आज चाहिँ बवाल खुल्ला भएछ। मलाई चाहिँ सुशील भाइले बोलाएर झोका भानेर भागिदिएछ होइन, बोलाएको थियो म नि, अनि आएको थिएँ, अनि आएको भाइ चाहिँ घर गइदिएछ, म चाहिँ ढिलो छु क्या आउँदा। यस्तो छ आज चाहिँ मौसम। यो चाहिँ हाम्रो कोट भयो र्याक होइन, यही हो हाम्रो कोट। कस्तो यही छ र ठिक छ यही हो। अनि उता चाहिँ हाम्रो घर हो, अनि उता चाहिँ हेर्नु न हिमाल कस्तो बवाल देखिन्छ। अबि हिमाल चाहिँ बवाल देखिन्छ। त्यही हो, अब धेरै दिनपछि बनाउँदैछु, हल्का के चाहिँ अनि व्यस्तताको कारणले हो भिडियो हल्का ढिलो। डेली भ्लग चाहिँ हाल्थेँ मैले, हालेकै हो 2 दिन तक। अनि त्यहाँबाट चाहिँ के भयो भने उयो भएन कि बिरामी भयो 2 दिनपछि त्यही डेली भ्लग हाल्छु भने पट्ट बिरामी भएको थिएँ। बिरामी भएको अनि त्यहाँबाट कहिले मोरिया बल खेल्न गएँ, अनि त्यहाँ नि बनाउँछु भन्थेँ, त्यहाँ नि अलि भएन, अब बिरामी थिएँ त्यही भएर भएन। अहिले चाहिँ फेरि पनि ब्याक टु फर्म। अनि यही हो, अब पानी परेछ, धुलो सुलो छैन, ऊ बाटा हिलो छ, ऊ हेर्नु त्यही हो धुलो छ। माथि बहिनीहरू फोटो खिचिरहेको रहेछ। अनि के भन्नु अब ढिलो भयो। सुशील भाइ नि अब नम्बरै छैन सुशील भाइको, अनि त्यही भएर अब सुशील भाइलाई भेट्टाउन गाह्रो छ। अनि मेरो चाहिँ दारी आएर जे हो दारी फाल्ने भनेको यार, बहिनीले मिठो फोटो खिचिरहेको छ यार। दारी आएर यार हौडा भएछ यार, जिलेटले फालेको एकचोटि काटेछ यहाँ। अनि त्यही हो, दिन चाहिँ अब खुल्दैछ बिस्तारै बिस्तारै, आकाश नि यस्तो बवाल भइरहेछ। यताको फेरि हाम्रो यता चाहिँ मेरो घरतिर हो, मेरो घर चाहिँ हाम्रो यही हो। अब के गर्नु, गाउँमा बसेछ। अन्त समीर भाइहरू चाहिँ उता कहाँ गएर रहेछन्, अनि म चाहिँ एक्लै यार, लाभा एक्लै छु यार। केटाहरू पनि कोही रहन्छ गाउँमा, सबै पोखरा छ। अब मेला भयो भने बल्ल भेट्नु नि, नत्र छैन। तर कसम दामी खुल्ला देखिन्छ यार। हेर्नु पछाडिको चाहिँ बवाल देखिन्छ। मलाई चाहिँ सुशील भाइ चाहियो, कहाँ गयो भाइ? जम्मा 10 मिनटको फरक रहेछ कि म आउने ऊ जाने भएछ। अनि उता सोधेको थिएँ, उता भाउजूलाई सोधेको, अनि हजुरकोमा गएछ र भनेको सुशील भाइ भनेको, सुशील भाइ चाहिँ गइसक्यो। कति भयो भनेको 10 मिनट जति भयो होला, भर्खरै गयो अरे। अनि म चाहिँ अनि खोजेँ पाइनँ, उता डाँडा डाँडातिर गएछ, उता डाँडातिर गएछ भन्नुहुन्थ्यो अरे। त्यो चाहिँ गएको देखिनँ। अनि अहिले लाभा भएर कोटा गाउँ चाहिँ दामी देखिन्छ यार, खुल्ला भएर नि होला सायद। किनभने भ्लग चाहिँ त्यही अघि नै भनिसकेँ, बिरामी भएको थिएँ, अनि त्यहाँबाट चाहिँ रिकभर भयो के अरे ऊ भएर ब्याक टु फर्ममा आएर अहिले चाहिँ फेरि पनि भिडियोमा जोडिसकेँ। कस्तो दाग लाग्यो यार। मैले फेरि बानी चाहिँ उल्टो छ के, पहिला भन्ने कुरा पछि भन्छु कि, सबैजना सन्चै हुनुहुन्छ होला, ढिलो भनेकोमा सरी। आइज न, ल आइज।
पैसा दिए।
पैसा त छैन यार, कस्तो मलाई त छैन साँच्ची। अस्ति दिएको उहाँ खुजुरीको फुच्चेहरूलाई त त्यति बेला भेट्दैनस्, कसम छैन, तँलाई भयो बेला दिन्छु है म।
10 रुपियाँ छैन।
अनि सुशील दाइलाई कहाँदेखि थिइस् तैँले?
त्यहाँ।
कहाँ
यहाँ हुनुहुन्छ त्यहाँ।
एक्लै बसेको थियो? अनि कोही केटा थिएनन्?
सिलाइ अहिले चाहिँ हुनुहुन्छ यहाँबाट।
ओइ भाइ जानु, सुशील दाइलाई बोलाइदे, ऊ त्यो घर छ, घर गरेको भर्खरै।
कहाँ हुनुहुन्छ? डराउँछ नि।
डराउँछ? डराउन्न भाइ, उजेलो छ होइन।
होइन कहाँ? हामी
अँ जाला, सुशील दाइलाई बोलाएर आइदिनु न, अनि तिमीलाई म भोलि पैसा दिन्छु फेरि।
यो सिलाइ त्यो गोठा जानु नि त।
ए अँ तिमी यार हिजो चाहिँ गोठा जान्छु भन्थ्यो, गोठा गयो होला होइन? अनि सानो तेरो गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ।
नढाँट्न।
हजुरको नाम जोन हो?
जोन कहाँ जोन हो नि, समीर हो।
समीर।
भन्दैन त मेरो नाम के हो?
समीर।
अनि अरू पछाडिको नि भन्दैन ल।
समीर मल्ल ठकुरी।
हमाल।
हमाल ए
आइज न यता, आइज न यता, राम्रो आउँछ कि। अनि गर्लफ्रेन्ड छ अरे त तेरो होइन हो र?
छैन।
नढाँट्ने दाइलाई नि।
छैन।
छैन, सिङ्गल हो? ल पार्न हुन्न तेरो छ। यो भाइलाई त मैले कहाँ देखेँ यार, कहाँको हो यो भाइ?
थामाजुङको।
थामर्जुङ भन्ने?
थामाजुङ नि हौ त्यहाँ त्यति लागेको माथि।
हाँ बस त बाबु, हाँ बस, तँलाई मैले चिने जस्तो। नाम के हो?
नाम जोन
लोनिस के?
केसी।
केसी?
हजुर थामाजुङमा एउटा उपर थका भन्ने ठाउँ छ नि, त्यहाँ एउटा घर छ नि, हो त्यही हो।
मेरो? अँ मेरो त्यहीँ हो।
अनि त्यहाँ एउटा जुन भन्ने छ है, जोन के हो मलाई थाहा छैन।
जोन के? जोन गुरुङ।
खै मलाई थाहा छैन, तर पोखरा मामा घर हो कि घर हो, कहिले कहिले हाम्रै थामाजुङभन्दा माथि उपर थकामा आउनुहुन्छ।
थामर्जुङ अन्नी कहाँ हो र?
थामाजुङभन्दा तिलार भन्ने
तिलरन्दा माथि।
हजुर।
जोन अन्नी कस्ता छन्?
जुन भन्ने ट्याक्क हजुर जस्तै कपाल यसरी छ।
अग्ला छन्, पातला पातला।
हुनुहुन्छ।
अनि कति कक्षा पढ्छौ तिमी?
अब तिनमा जानु
अब तिनमा। बिसाए लागि लान।
लान।
अनि मेरो बाबुलाई, पछाडिको बाबुलाई लायो लायो।
पास भएको।
पास कति आयो?
हजुरको जुन साथी हो र
जोन के भन्यौ? जोन गुरुङलाई त चिनेछु। ऊ छ, तिनको गाडी छ
तिनको स्कुटी छ।
स्कुटी भनेपछि त जोन गुरुङ जोन के हुन्, गुरुङ हुन् कि के हुन्?
खै त्यो त मलाई थाहा छैन। दाइ तिलार खेल्न जानुहुन्छ,
अँ गएछु नि यार।
त्यहाँभन्दा माथि छ है।
थामर्जुङको थियो।
अनि चाहिँ माथि उपर थका चिन्नुहुन्छ?
उपाल ठगा? कहाँ हो उपाल ठगा अन्ने?
हाम्रो घरभन्दा माथि नै माथि
ए अँ अँ चिन्छु चिन्छु।
हो, त्यहाँ जोन भन्ने चिन्नु भयो?
ए अँ थामर्जुङ भनेपछि त चिने।
ए जोन भन्ने हजुरको साथी हो?
अँ साथी हुन्। अनि तिमीहरूको कति छ दिदी बहिनी? तिम्रो दाइ भाइ एक्लै हो कि दाइ भाइ छ?
मेरो दाइ भाइ त धेरै, एउटा साउवार दाइ,
होइन होइन, यता हेरे भन न, तिम्रो आफ्नै दाइ
आफ्नै दाइ डेभिड।
डेभिड? डेभिड अन्नी
मेरो दाइ
बल खेल्छन्?
कुन?
डेभिड अन्नी? डेभिड भनेपछि को रहेछन्?
मोटो मोटो छ है। मोटे कहाँ?
गिजानमा हो?
मोटे।
ए
ऊ चाहिँ रोहितले चिन्ने चाहिँ उबल थकाको।
रोहित के?
रोहित नि छ उबल थकाको नाम मात्र थाहा छ, अरू केही थाहा।
ए तिमी गिजानको डेभिड उसको भाइ हौ?
गिजाङको डेभिड होइन, थामाजुङको।
ए
थामाजुङको तिलारा पर्छ अहिले। चिन्नु हो?
अँ चिने चिने।
अनि रोहितलाई चिन्नु उबल थकाको
रोहितको? रोहित के?
मेरो दाइ पनि हुन्छ। जय अस्ति नै आउन थियो, अनि भलिबल खेलेको हामी।
ए भलिबल नि खेल्छौ?
रोहित दाइ
खै जाउ त ल, उफ्रेर त्यहाँबाट सर्ट हान्न कस्तो हान्छौ म हेर्छु ल।
जान
म नि खेलाडी हो होइन भाइ? अँ ल जाउ त म हेर्छु। राम्रो हान्ने रहेछ भने ल खेलाडी हो भन्न सुहाउँछ ल। ल
हामी त्यस्तो त खेल्दैनौँ, हामी पासिङ पासिङ खेल्छौँ।
खै पासिङ गर त ल, जाऊ पासिङ गर जस्तो।
गरै होइन जानु।
यस्तै तैँले देखाइदिएन जा, तैँले देखाए पो भाइले सिक्छ। अनि अँ अनि सर्ट कसरी हान्ने रे देखाइदिएल त। ऊ ल जा ल, त्यत्तिको हान्यो भने तिमी खेलाडी हौ ल, हो कि होइन? ओइ ल जाउँछ नि यार, जाउ न।
फुटबल हान्ने गोल गोल
फुटबल नि दे त ल। त्यसलाई त नहान्न यार, ल हान नि जाऊ।
के
सर्ट लास्टचोटि सर्ट देखाइदे बाबु। त्यो त धेरै ऊ देउरे हो, हरिपाण्डे। आऊ आऊ यता आऊ, यता यता यो ल उफ्रेर हान त्यता र। अँ यो हुन्छ है खेलाडी। नाम के रे?
नाम डेनिस
अलि चर्को हाँ अगाडि आएर नडराइकन नडराइकन भन, नाम के हो?
डेनिस केसी।
ए जोनिस केसी। ल भाइ चाहिँ जोनिस केसी रहेछ थामर्जुङको। अब हुने बिरुवाको चिल्लो पात होइन, हो कि होइन? पछि खेलाडी हुने हो कि होइन?
हो
अलि नलजाइकन हो अन्नी।
हो।
ल तँ यता आज, तँ चाहिँ मेरै उसको होस् के गाउँको, आइज ल भनिदेल। तँ पछि गसी के स्पाइकर हुने होस्?
म क्विक।
क्विक क्विक कसरी हान्छन् देखाइदे। ए ल आइज आइज यता यता।
तेरो नाम सबै भन्दै ल ल ल
मेरो नाम हो सौगात अधिकारी।
नमस्कार होइन पहिला नमस्ते।
नमस्कार, मेरो नाम हो सौगात अधिकारी,
घर चाहिँ
घर पातल पानी।
बर्दे घर होइन? अनि पछि 3-4 वर्षपछि मसँगै खेल्ने हो, समीर दाईसँगै खेल्ने हो कि होइन?
हो,
हो ल, यत्तिको चाहिँ हुनुपर्छ है भाइहरूमा। हामी त हरामी छन्,
पैसा दिन्थेँ 10 रुपियाँ।
चर्च पनि छैन, भगाएको दिन्थ्यो तँलाई। ल छाम्न आइज नभए। मैले रियानलाई दिन्थेँ पहिला भुनी बेला त, अहिले त छैन क्या, भुक्क भइछु। मेला खेल्न गयो हारेर हैरान भएछ, एक दिन जितेर ल्याएर दिन्छु है। कति कति दिउँ? यो भाइ त भेटिन्न होला, यो भाइलाई चाहिँ दिन्छु, सौगात भाइलाई चाहिँ। कति दिउँ सौगात भाइ?
1000।
1000 त धेरै भयो। ऊ my God, पछाडि इन्डियनी हेर्न है,
हजुर,
उके माथि।
माथि देख्नु
ल भन्दैन ल, हाम्रो बाजुङ गाउँ तँलाई कस्तो लाग्छ?
राम्रो।
ए नयाँ बाबुलाई सोधौँ न, यता हेरेर भनिदेऊ त कस्तो लाग्यो बाजुङ गाउँ?
हजुर राम्रो।
कतिचोटि आयौ?
अब आजकल त धेरै जसो आउन, आज आएको। हजुर हजुर।
फर्स्ट टाइम हो? ए यसलाई कहाँबाट चिनाउँथ्यो नि यो पछाडिको दाइलाई?
म मेरो दिदीको छोरा।
ए हो, साथी हौ तिमी दुइटा?
हजुर होइन, एउटै घरमा हो हाम्रो।
ए एउटै घरमा बस्ने? कति वर्षको भयो तिमी?
म अब अर्को सालमा मङ्सिरको 20 गतेमा 9 वर्ष हुन्छु।
ए 9 वर्ष। ल त
म अब 12 वर्षको, अब 13मा लाग्छु 12।
ल यो चाहिँ अब पछि पछि चाहिँ खोक्का हुन्छ खेलाडी। अनि के अरे भिडियो हालिदिउँ होइन युट्युबमा?
म त ड्राइभर हुन्छु,
के हो नि त अनि भाइ
ड्राइभर। म त खेलाडी हुने, खेलाडी।
भलिबल खेलाडी? ए अनि किन ड्राइभर हुन्छ नि त?
म खेलाडी नि हुने, ड्राइभर नि हुने।
लाउरे हुन्न?
हुन्न त्यस्तो ज्यादा।
त्यस्तो भन्नु हुन्न, लाउरे हुनुपर्छ नि भाइ। ड्राइभर भएर के हुन्छ र? गाडी ऊ हान्नलाई, रफ्तार हान्नलाई हो बाजुङको बाटामा। भनेपछि भाइले बाजुङको बाटामा आ लगाइदिन्छ छैन, ढुक्क हुने होइन? अनि बल कत्तिको हान्छौ अनि? बल त फुटालिदिने होला नि एउटा दुइटा त।
ठुलो भएपछि त बल त ड्याम ड्याम हानेर उठाउँछ।
कसरी?
यस्तो गर्ने कोही।
अँ यसले फुटाल्छ बल तैँले अनि मेरो देउरे भाइले
मैले नै फुटालिदिने। म त हिमाल सुनारी हो, हिमाल सुनारी।
त के हो रे?
हिमाल सुनारी,
हिमाल सुनारी? सही हो।
हिमाल सुनारीको फेन हो म।
ल भन्दैन त हिमाल सुनारीको फ्यान।
हिमाल सुनारीको फेन हो म।
अनि भाइ चाहिँ हरि पाण्डेको?
म नि हिमाल।
हरि पाण्डेलाई चिन्छौ? हरि पाण्डे दाइ त लास्टै तिमी जस्तै हो नि देउरे। हरि पाण्डे दाइले त बलै फुटालिदिनुहुन्छ। के हुने अरे?
डन।
नहसाइन हुने होइन, सोझो गुड बोय हुने होइन।
ल जाऊँ, अहिले हामी उतातिर जाऊँ।
ल ल हेर है, ल म हालिदिन्छु,
अहिले हामी आउने बेला फेरि भेट्छौँ।
ल म घर गएर हालिदिन्छु हेर है। ल भाइहरू चाहिँ मिठो गफ क्याप भयो। अनि अहिले चाहिँ भिडियो नि लामो भयो जस्तो लाग्यो। अब आजको भिडियो चाहिँ यति भाइहरू तिमी कुरा यस्तो टाइम पास मात्रै। अब म चाहिँ घर जान्छु, ब्लग चाहिँ ब्याक टु ब्याक फेरि पनि आउँछ। त्यही हो, अब गाउँमा घर छ अनि रमाइलो यही हो, भाइहरू भेट हुन्छ। कसो यो भाइहरू पोखरातिर भन्छ, नत्र त केटारी भेट्न पनि गाह्रो छ कि। ऊ माथि चाहिँ बहिनीहरूले हेर्नु न कस्तो टिकटक बनाएको छ, टिकटक स्टारहरू भोलि उसको भविष्यको टिकटक स्टारहरू। अनि त्यही हो, अब चाहिँ अब त्यही हो के अरे भिडियो चाहिँ अब के अहिले गएर हालिदिन्छु कि अहिले दिउँसोतिर। अहिले चाहिँ कति बजेर रोक्ने, कति बज्यो टाइम धेरै भएर हुन्छ यार, धेरै भएर हुन्छ, 12 बजे रहेछ। अब 1 बजीतिर भिडियो आउँछ। अनि त्यही हो, सबैले माया गरिदिनु, अझै साथ सपोर्ट गरिदिइराख्नु, टिकटक अनि फलो गरिदिनु, अनि युट्युबमा नि सब्सक्राइब गरिदिनु। नगरेकाले है, यो चाहिँ गरेकाले चाहिँ भिडियो हेरेर न के अरे फुल भिडियो हेरेर बल्ल छोडिदिनु। अनि के भन्न चाहन्छु भने मेरो अर्को टिकटक आइडी छ, त्यसमा चाहिँ क्याप्सनहरू लेखेर हाल्छु। अनि हिजो भर्खर बनाएको त्यो चाहिँ म अब साइडमा राखिदिन्छु, स्क्रिनसट गरेँ, स्क्रिनसट गरेर। अनि त्यही हो, अब म नि घर जान्छु, घर गएर अब भिडियो सिडियो एडिट सिडिट मिलाउँछु। अनि त्यहाँबाट फेरि भोलिको नयाँ दिन र नयाँ दिनको सुरुवातमा फेरि भेट्नुपर्छ। आजको भिडियो चाहिँ यति नै। सबैले लाइक सेयर सब्सक्राइब साथीहरूलाई नि सेयर गरिदिनु होला, अनि सबैजनालाई सेयर गरिदिनु होला र अन्तिममा चाहिँ सब्सक्राइब हानेरै जानु होला, भिडियो फुल हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूले नि माया सपोर्ट देखाइराख्नु भएको छ, अझै देखाउनु। म चाहिँ डेली ब्लग हालिरहेको छु, हजुरहरूको माया पाएँ भने। र आजको भिडियो चाहिँ यति नै। ल लास्टमा गाउँ देखाएर हानिदिउँ न। ल आजको भिडियो चाहिँ यति नै। ल अर्को भिडियोमा भेटौँला।